जेसुकै भने पनि, जसले जेसुकै भने पनि गरे पनि आमा भनेको आमा नै हो होइन साथीहरू। अहिले बाजी
अनि यो चाहिँ ससुरालीबाट आएको, हेर्न सक्नुहुन्छ। यो चाहिँ लुकाएर राख्नुपर्छ।
ए, एक बोरा मासु पठाइदिएको छु भन्नु हुँदै थियो मामाले। साथीहरू हेर्नु न यहाँनिर यो के हो, जुरेलीको बच्चा कि के को बच्चा अरे होइन। हिजो बेलुका भन्दा नि अस्ति बेलुकातिर चाहिँ होइन कत्रो ठुलो उयो भएको थियो नि त यहाँनिर पानी होइन। फेरि यहाँ फुपूलाई खोज्न जाँदैछु क्या, आइपुग्नु नै भएन नि त यतिखेरसम्म। अनि खाना सो हेलो साथीहरू, सम्पूर्णमा सेवा सेवाहरू नमस्कार अनि हजुरहरूलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। सो म चाहिँ बिहान बिहानै उठेर होइन घर सर बढालेर बढाल कुढाल गरेर होइन अनि यहाँनिर भिडियो बनाउँदै बसिरहेको छु। अनि अब घर सर बढाल्दा ओर्दा अहिले चाहिँ कति 7 7:30 भइसकेको छ। अनि मलाई चाहिँ होइन हेर्न सक्नुहुन्छ यहाँ हाम्रो काकाहरूकोमा फलेको लिची भाउजूले ल्याइदिइराख्नु भएको थियो, लिची फलेको रहेछ। अनि काम गरेर म चाहिँ यहाँ लिची खाँदै बसिरहेको छु। आफ्नै घरमा फलेको लिची होइन एकदम मिठो क्या। बिहान बिहानै त्यहाँ म चाहिँ घर सर बढाल्दै थिएँ अनि भाउजूले ल्याइदिनु भयो नि त, अनि खाएको गुलियो रहेछ। सो आज चाहिँ म एकदम धेरै एक्साइटेड पनि छु, किन भन्नुहुन्छ भने एक महिना हुन लागेपछि साथीहरू मेरो मम्मी फाइनली आज आउनु हुँदैछ। सो अघि बिहानै फोन गर्नुभएको थियो मम्मीले, अघि हिँडिसकेको पोखरी कटिसकेको भन्नुहुँदै थियो। अब त मामलिङतिर कता आइपुग्नु भयो होला। अहिले भरे कति 2-3 बजीतिर आइपुग्नुहुन्छ। छिटै ल्यायो भने चाहिँ 12-1 बजी पनि आइपुग्न सक्नुहुन्छ। अनि त्यो बिरालोलाई हेर्न सक्नुहुन्छ है, पुरा घाँस खाँदैछ क्या बिरालोले। बिरालो कुकुरहरूले पनि घाँस खान्छ यार साथीहरू, म छक्क पर्छु। सो मेरो चाहिँ मम्मी आउनु हुँदैछ अनि म चाहिँ एकदम धेरै खुसी छु। यत्रो दिन हुनुहुन्न थियो नि त, जेसुकै भने पनि जसले जेसुकै भने पनि गरे पनि आमा भनेको आमा नै हो होइन साथीहरू। अहिले बाजिन्छ, अहिले जे गरिन्छ माया त लागिहाल्छ, एकछिन बाजिन्छ अनि ए मलाई चाहिँदैन यस्तो त्यस्तो भनिन्छ नि, तर एकछिन टाढा गएपछि चाहिँ धेरैमा धेरै एक दिन दुई दिन त्यस पछाडि चाहिँ आमाकै याद आउँछ क्या। सो फाइनली मेरो चाहिँ आज मम्मी आउनुहुँदैछ अनि म चाहिँ एकदम धेरै खुसी छु। लिची हेर्नु न कस्तो धेरै मिठो छ क्या। सो म चाहिँ खानासाना पकाउनु गएको साथीहरू, अहिले भरे मम्मी आएपछि म भिडियो बनाउँछु, हेर्दै गर्नु होला। अनि मलाई एउटा मेरो साथीले आज साकेला जाउँ भन्दै थिएँ, त्यो जहिले यस्तै गर्छ क्या, जहिले प्लान बनाउँछ होइन, अनि जहिले आफै लास्टमा जाने बेलामा चाहिँ क्यान्सल गर्छ क्या। घरमा फेरि खोइ को खस्नु भयो कि के भयो अरे, अनि नजाने भयो भने साकेला चाहिँ, नत्र आज चाहिँ लास्टचोटि साकेला जाने पनि प्लान थियो हाम्रो। सो साकेला जाने चाहिँ क्यान्सल भयो। अनि मेरो मम्मी आउनुहुन्छ अनि मम्मीले के के ल्याउनुहुन्छ म भिडियो बनाउँछु, सबैजनाले हेर्नु होला।
ल साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ है, म चाहिँ आफ्नै अर्ग्यानिक स्टाइलमा मासु पोलेर खान लागिरहेको छु। अनि यतापट्टि चाहिँ बाबालाई थोरै भुटिदिँदैछु होइन, सागसँग भुटेको खानुहुन्छ अरे। अनि म चाहिँ आफ्नै अर्ग्यानिक स्टाइलमा मासु पोलेर खाँदैछु है साथीहरू। मासु त के भन्छ, जति भए पनि थोरै भए पनि धेरै भए पनि मासु चाहिँ पोलेरै खानुपर्छ क्या। मेरो चाहिँ एकदम फेभरेट हो नि त, सो त्यही भएर म चाहिँ यहाँनिर मासु पोल्दैछु।
साथीहरू हेर्नु न यहाँनिर यो के हो, जुरेलीको बच्चा कि के को बच्चा अरे होइन। हिजो बेलुका भन्दा नि अस्ति बेलुकातिर चाहिँ होइन कत्रो ठुलो उयो भएको थियो नि त, यहाँनिर पानी परेको थियो, हावाहुरी चलेको थियो होइन। अनि यिनीहरूको आमाले चाहिँ यिनीहरूलाई छोडेर गएछ कि। यहाँ उयो रुखको खोइ के माथि हो अरे, अनि हाम्रो बाबाले देख्नु भएछ। अनि बाबालाई चाहिँ माया लाग्छ क्या यस्तो उयोहरूको। सो अनि बाबाले चाहिँ लिएर आउनुभयो, जुरेलीको बच्चा कि के को बच्चा भन्नुहुँदै थियो। अनि अब यसको आमाले छोडेर गइसकेपछि आउँदैन अरे नि त।
फर्केर। अनि त्यहाँनिर झरिरहेको थियो कि खोइ के भइरहेको थियो अरे, अनि हाम्रो बाबाले टिपेर लिएर आउनु भएछ। अनि हेर्न सक्नुहुन्छ यहाँनिर किच्चीहरू के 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 दिएर राखिराख्नु भएको छ। कति मजाले आमा भनेर आ आ गर्छ, अब के गर्नु होइन। ऊ हेर्नु न कस्तो मजाले चारो माग्दैछ क्या। अनि अब यो चारो दिन चाहिँ मलाई आउँदैन नि त, बाबालाई नै आउँछ। अब बाबाले आएर दिनुहुन्छ। किच्ची सिच्ची के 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 दिनुभएको रहेछ यहाँनिर। बिचराहरू यहीँ खाँदै यहीँ हग्दै बसिरहेछ। अब आमाले छोडेर गइहाल्यो। त्यहाँ टोक्लास् नि बिरालो, मर्छेस् फेरि, तेरो त म मारि नै दिन्छु तँलाई। एकछिन एकछिन। ल साथीहरू, मम्मीले मलाई कल गर्नुहुँदैछ। साथीहरू, मेरो चाहिँ मम्मीले कल गर्नुभएको थियो। अब चाहिँ मम्मी खाना खाने ठाउँतिर आइपुग्नु भयो होला, पाखरीबास हिलेतिर आइपुग्नु भयो होला। अनि कल गरिराख्नु भएको थियो, के भएको भएको, मम्मी बोलेको त सुनिँदै सुनिँदैन। अनि फोनै राखिदिएँ। अब म गरौँ भने मसँग ब्यालेन्स पनि छैन। ओइ ओइ, त्यहाँ टोक्लास् नि फेरि सानो बिरालो, हान्छु न अहिले, त्यहाँ टोकिस् भने त फेरि तेरो। अनि अब ब्यालेन्स पनि छैन मसँग, मम्मीले गर्नुहुँदैछ, मम्मी बोलेको नै सुनिरहेको छैन क्या। सो मम्मी मलाई चाहिँ जहाँसम्म लागिरहेछ खाना खाने ठाउँतिर आइपुग्नु भयो होला, त्यही पाखरीबास हिलेतिर रोक्छ नि त खाना खानको लागि। अनि त्यहीँ पुगेर कल गर्नुभएको थियो होला, खोइ नेटवर्क नभएर हो कि किन हो, मम्मीको आवाजै आइरहेको थिएन। अनि यहाँनिर यो चराको बच्चाहरूलाई चाहिँ अब म उहाँ माथि झुन्डाइदिन्छु। अघि बाबाले झुन्डाएको थियो, हेर्न कति राम्रो छ क्या, किच्ची खुवाउनु भएको रहेछ बाबाले। त्यहाँ ओ त्यहाँ यहाँनिर यहाँ सानो सानो यो बेबी बर्ड्सहरूलाई टोकिस् भने नि तेरो फेरि म ठुङ ठुङ हान्छु नि सालेलाई। ल साथीहरू, अब म चाहिँ यिनीहरूलाई उहाँ झुन्डाइदिन्छु। हेर्नु न कति मजाले आ आ गर्छ क्या, कस्तो मजाले चारो माग्दैछ क्या बिचरा। उनीहरूको आमा जस्तो लागिरहेको होला, के गर्नु। यहाँ झुन्डाउनु भयो त बाबाले अघि, म पनि यहीँ झुन्डाइदिन्छु। ल साथीहरू, अब म मम्मीको इन्तजारमा छु। फाइनली साथीहरू, मेरो मम्मी घर आइपुग्नु भयो। यहाँ हेर्न सक्नुहुन्छ, गाडीले घरैसम्म ल्याइदिएछ। इबीमा आउनुभएको? कति छिटो आइपुग्नु भयो त नि। ल मम्मी चाहिँ इबीमा आउनुभएछ है। आमामामा, उयो माथिको सामान पक्कै पनि मम्मीकै होला, मलाई थाहा भइसक्यो। तर कति छिटो ल्याइ पुऱ्याउनु भएछ हौ, म त 2-3 बजे पो आइपुग्नुहुन्छ होला भन्दै थिएँ। बाबाले पक्रिहाल्नुहुन्छ नि। फाइनली मम्मी चाहिँ आइपुग्नु भयो, फुपू चाहिँ अघि आइपुग्नु भएको थियो। अनि मम्मी चाहिँ, अनि तपाईँ चाहिँ त्यही लुगा लाएर आउनुभएको? ल यहाँनिर चाहिँ भारी झार्नु हुँदैछ है, बिस्तारै बिस्तारै। के हो यो गुन्द्री? ए अँ, एक बोरा मासु पठाइदिएको छु भन्नु हुँदै थियो मामाले। लु लु लु, आमामामा, भारीहरू त ड्याङ्की ड्याङ झर्दैछ त। कोसेली मामालाई बटाएको कोसेली। यो चाहिँ कसलाई बनाउनु लाउनु भएको? भयो, यति नै हो। फाइनली मम्मी आइसक्नु भएको छ।
छोराको, दिदीको छोराको
गुन्द्री अरे यो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ है, लु भारी माइतीबाट आएको। ल साथीहरू, यो चाहिँ मामालाबाट आएको कोसेली हो है, यहाँ हेर्न सक्नुहुन्छ। ढ्यान टडाङ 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 टडाङ। यो दुईटा चाहिँ ओभर उयो हो क्या,
ए ऊ छैन पो त।
के वाइफाई त छैन र। ल कोसेली।
अब कहाँबाट फोन गर्नु?
अनि यो चाहिँ ससुरालीबाट आएको है, हेर्न सक्नुहुन्छ। यो चाहिँ लुकाएर राख्नुपर्छ, किनभने बाबाले देख्नुभयो भने यतै चाक पारिदिनुहुन्छ। अनि हाम्रो मम्मी चाहिँ हेर्न सक्नुहुन्छ, यत्तिकै लुगा लगाएर आइपुग्नु भएछ मामालाबाट होइन।
पर विदेश पठाउनु के मान्छे।
अनि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मामा मम्मीले ल्याइदिनु भएको अरे। अनि यति धेरै लिची लिएर आउनुभएको छ कि सबै अमिलो न अमिलो छ। अनि यो के हो, यो के हो, यो पक्कै पनि मासु नै हुनुपर्छ। अनि यो खै के के हो, के के हो। यो चाहिँ चुक हो, चुक। लीला तुम्मा पथरी। ल अनि उयो चाहिँ उयो है गौ हो। नर्माया दिदीको त्यस्तो कुहिने केही छैन। मामालाई कोसेली खाँदै बस्ने हो अब हामीहरू चाहिँ। गर्मी यस्तो धेरै छ नि। फाक्सा यो पनि मलाई जहाँसम्म लागिरहेछ फाक्सा नै हो। अनि यहाँनिर यस्तो पोका पतिङ्ग्रोहरू यहाँनिर चाहिँ थुप्रै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सबैभन्दामा यो हो क्या सबैभन्दा खतरनाक चिज भनेको चाहिँ पहाडे। यो चाहिँ लुकाएर राख्नुपर्छ किनभने ल साथीहरू अब म यो सबै उयो गर्छु, यो सबै पन्च्याउँछु है म, किनभने यहाँनिर यस्तो भइरहेछ नि त। ल साथीहरू मैले चाहिँ फाइनली त्यो अघिको सबै सामानहरू पन्च्याइसकेँ। अनि मलाई चाहिँ होइन बच्चा भनेर, बच्चा त बच्चै हो, त्यही पनि मलाई भनेर चाहिँ हेर्न सक्नुहुन्छ। What is this? यो चाहिँ फुपूले ल्याइदिनु भएको होइन। अनि त्यस पछाडि यो चाहिँ एकदम हाम्रो चर्चित बिस्कुट, धनकुटे बिस्कुट मम्मीले ल्याइदिनु भएको। अनि लिची पनि ल्याइदिनु भएको छ। लिची चाहिँ एकदम अमिलो न अमिलो छ। सो अनि त्यस पछाडि सुकुटीहरू उयोहरू त हेरिहाल्नु भयो होला। अनि अघि चाहिँ मैले मजाले भिडियो बनाउनु पाइनँ क्या, किनभने मोबाइलमा चार्ज थिएन, बत्ती पनि थिएन। अहिले भर्खर आइरहेछ बत्ती। अनि यतिखेर मोबाइल चार्ज गऱ्यो भने ओभर धेरै तात्तिन्छ क्या, पड्केला नि जस्तो हुन्छ। त्यही भएर अघि चाहिँ मैले मजाले भिडियो बनाइनँ। अनि अब यो मेरो कोसेलीहरू त खानु पऱ्यो नि त, टाइङ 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 राख्दै खान्छु यिनीहरू चाहिँ अब म। ल यस्तै छ, ओभर धेरै गर्मी छ। अनि हाम्रो मम्मी चाहिँ यत्तिकै आउनुभएको अरे क्या गाडीमा, हिजो यही लुगा लाएर बस्नुभएको थियो अरे होइन। अनि गर्मी भयो अरे, अनि हाँस पो उठ्छ त। अनि त्यस पछाडि यो चाहिँ 8000को सुकुटी अरे है, विदेश पठाइदिने अरे। यो सबै सुकुटी नै सुकुटी छ।
त्यो चिसो पानी पर ऊ भएछ।
8000को सुकुटी। अनि हाम्रो मम्मीको आज मामालाई देखि आएको ड्रेसअप यस्तो छ। हाम्रो मम्मीलाई त बाल छैन क्या, जे लाएर हिँडे पनि। अनि यो चाहिँ छेपीहरू अरे, माथिबाट पठाइदिनु भएको। अब मम्मीले यो सबै रोप्नुहुन्छ अरे, फल्न त फल्दैन त्यही पनि रोप्न चाहिँ छोड्नु हुँदैन। ऊ त्यहाँनिर फेरि के सुकाउन आँट्नु भइरहेछ, गाह्रो छ, बाल छैन हाम्रो मम्मीलाई, यत्तिकै आउनु भएछ सङ्घसभादेखि। अनि यो चाहिँ जेठा मामाले बनाएर पठाइदिनु भएको अरे। यस्तै छ। अनि घाम चाहिँ 10वटा लागिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यस्तो धेरै टल्किरहेको छु होला म। अनि यहाँनिर यो पनि मामाले बनाइदिएर पठाइदिनु भएको अरे। अनि यहाँ बिरालो के गर्दैछ। ल ल साथीहरू यस्तै छ, अपडेट दिँदै गर्नेछु म तपाईँहरूलाई, हेरिराख्नु होला। अब आज आएको कोसेलीको आज बेलुका मजाले धुमधामसँगले पकाएर खाइदिनु पर्ने हुन्छ। ल साथीहरू म चाहिँ अहिले अनुहारकोमा गएर आएको होइन। अनि यसो अलिअलि धेरै त केही थिएन, त्यही पनि अलिअलि कोसेलीहरू पुऱ्याइदिएर आएको मैले चाहिँ। अनि अब खानासाना खाएर आज त्यसकोमा पनि पाहुनाहरू आउनुभएको रहेछ क्या, अलिक धेरैजना नै। सो म जान पनि सक्छु आज त्यसकोमा, नजान पनि सक्छु। अनि अब चाहिँ घर जाने, अनि खानासाना खाने, अनि भिडियो सिडियो एडिट गर्ने, अनि त्यस पछाडि सुत्ने। अनि भुइँमा पनि हेर्नुपर्ने हुन्छ क्या, किनभने यस्तो घारी छ नि त। अहिले म कता कता छिरेँ भने त्यही माथि सर्पहरू निस्किरहेको छ नि त। म चाहिँ भुइँमा हेर्दै हिँड्दैछु। ल यस्तै छ। अब मम्मी आइहाल्नु भयो, अब भोलि म कहाँ जान्छु थाहा छैन, भिडियो हेर्दै गर्नु होला। सो म त रुखमा ठोक्किन्छु होला भन्दै हेर्दै हिँड्दैछु क्या। आयो ल ल साथीहरू।
यहाँ बाख्रा बाँध्नुहुन्छ नि त, अनि डोरी सोरी छ कि भनेर हेरेको। अब चाहिँ खाना साना खाने हो अनि स्लिपिङ हानिदिने हो। सो साथीहरू, म चाहिँ होइन फेरि यहाँ फुपूलाई खोज्न जाँदैछु क्या, आइपुग्नु नै भएन नि त यतिखेरसम्म। अनि खाना खाने बेला भइसक्यो, रात पनि परिसक्यो, अनि कहाँनिर दोकानमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ। सो म चाहिँ खाना खानुको लागि खोज्न जाँदैछु, रात परिरहेको छ होइन। अब के गर्नु त होइन, अब घरमा आउनुभएको पाहुना कहाँ गायब हुनुभयो त भन्न मिल्दैन, त्यही पनि आइपुग्नु भएन यतिखेरसम्म। सो म चाहिँ जाँदैछु खोज्नको लागि। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ है, मेरो फुपू चाहिँ पुरा अघि मैले पैसा तिर्नु भनेर दोकान पठाएको कि त्यही दोकानमा गफ हाँक्दै बसिराख्नु भएको रहेछ क्या यतिखेरसम्म। अनि यो लिची र केरा एक प्लास्टिक किनिहाल्नु भएछ, अनि पुरा गफ हाँक्दै बसिराख्नु भएको रहेछ। अनि अब खाना खानु भनेर लिएर आएँ। हाम्रो घरतिर चाहिँ जहाँ पनि झाडी नै झाडी छ क्या बाटोतिर। सो आउनुहुँदैछ पछाडि पछाडि लुक्दै लुक्दै। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। सो साथीहरू, यतिखेर चाहिँ म घरको कामसाम गरेर पनि आइसकेको छु। अनि खानासाना खाएर धन्दासन्दा सकेर सो अब चाहिँ म अनुको घर जान्छु, किनभने हाम्रोमा वाइफाई सकिरहेछ अनि डाटा चल्दैन। अनि वहीँ गएर भिडियो सिडियो एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ। सायद आज भिडियो अपलोड हुन पनि सक्छ, नहुन पनि सक्छ, किनभने डाटामा अपलोड हुँदैन क्या, कहिले हुन्छ कहिले हुँदैन। हिजो फेरि भयो होइन, अनि अस्ति अस्ति चाहिँ भइ नै रहेको थिएन। सो भयो भने आजै हाल्छु, भएन भने भोलि आउनेछ। अनि हाम्रो अस्तिको फुड च्यालेन्जको गेम पनि हाल्न बाँकी नै छ, सो भोलि हाल्नेछु। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हजुरहरूसँग बिदा लिन चाहेँ। Thank you for watching. Bye bye. Good night.